च्वाक।
तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त।
दर्शकवृन्द, हिजो शिवरात्रिको अवसर पारेर नेपाली सिने जगतमा तीन सिनेमाले आफ्नो कदम चालेका थिए। तीमध्ये फेरि रेशम फिलिली, त्यसै गरी मायावी र त्यसै गरी लाज शरणम चलचित्र रहेका थिए र यी तिनै सिनेमाले आज आएर बक्स अफिसमा 2 दिन पार गर्दैछन् र यी 2 दिन पार गर्दासम्म कुन सिनेमाले कतिको ग्रस कलेक्सन गर्न सफल भयो त आजको यसै भिडियोमा तपाईँलाई पुरा जानकारी दिनेछौँ। अडियन्सहरूको रिभ्यू भन्दा पनि यो कलेक्सन अलि भिन्न किसिमले आइरहेको छ, किनकि जुन सिनेमालाई अडियन्सहरूले मन पराएका थिए ती सिनेमाले अहिले सो भन्दा पनि कमाइ अलिकति कम गरेको अवस्था देखिरहेका छौँ भने एउटा सिनेमाले पहिलो दिन नै 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ दर्शकवृन्द, एक दिनमा मात्र। यी पुरा जानकारी आजको यसै भिडियोमा दिनेछौँ र यदि तपाईँहरू नायक पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ भने कृपया यो भिडियोमा लाइक गर्न नबिर्सिनुहोला र यी तीन सिनेमामध्ये कुन सिनेमाले सबैभन्दा धेरै पैसा कमाउँछ जस्तो लाग्छ र कुन सिनेमा सबैभन्दा धेरै दिन सिने घरमा टिक्न सफल हुन्छ जस्तो लाग्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र त्यसै गरी तपाईँहरूले कुन फिल्म चाहिँ हेर्नुभयो र तपाईँहरूलाई कुन फिल्मको पटकथा राम्रो लाग्यो त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँको कमेन्ट हेरेर अरू दर्शकले पनि फिल्म हेर्ने नहेर्ने निर्णय गर्नेछन्। र साथीहरू, यस्तै फिल्मी अपडेटको लागि कृपया फिल्मी खोज च्यानललाई आजै सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी विषयवस्तुतर्फ लाग्नेछौँ। सबैभन्दा अगाडि कुरा गरौँ दर्शकवृन्द फेरि रेशम फिलिलीको। दर्शकवृन्द, यो सिनेमा रेशम फिलिलीको दोस्रो सिक्वल रहेको छ। कमेडी सोसल ड्रामा जनरमा बनेको सिनेमा रहेको छ। यसै गरी सिनेमाले पहिलो दिन 100 भन्दा माथि सोहरू प्राप्त गर्न सफल भएको थियो भने यी तीन चलचित्रमध्ये दोस्रोमा फेरि रेशम फिलिली आउनेछ, यानि कि मायावीभन्दा सिनेमाले धेरै सोहरू प्राप्त गर्न सफल भएको छ भने लास्ट शरमभन्दा अलिकति कम सोहरू प्राप्त गरिरहेको अवस्था रहेको छ। यस सिनेमामा मुख्य भूमिकाको रूपमा विनय श्रेष्ठ, त्यसै गरी सुपुष्प भट्टराई र निशाको लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। त्यसै गरी सिनेमालाई यतिखेर कमेडी जनरमा दर्शकहरूले निकै मन पराइरहेको अवस्था रहेको छ। सिनेमाको प्रिमियर सो पनि भएको थियो भने प्रिमियर सोमा जति पनि कलाकारहरू आएका थिए कलाकारहरूले फेरि रेशम फिलिलीको खुलेरै तारिफ गरेका थिए भने यतिखेर फेरि रेशम फिलिलीले बक्स अफिस कलेक्सनमा पनि राम्रै कमाइ गरेको अवस्था रहेको छ। दर्शकवृन्द, पहिलो दिनको कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन जम्मा 30 देखि 40 को हाराहारको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका थियौँ भने सिनेमाले अहिलेसम्म अफिसियल रेकर्ड भने सार्वजनिक गरेको छैन, केही दिनमा सार्वजनिक गर्नेवाला छ र त्यो गर्न साथ तपाईँहरूलाई हामीले पूर्ण जानकारी दिनेछौँ। त्यसैले पनि कृपया यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। र त्यसै गरी दोस्रो दिनको कलेक्सनको कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, सिनेमाले लगभग 10 देखि 20% अकुपेन्सीहरू लिएको हिसाबले हाम्रो आएको जानकारीको हिसाबले सेकेन्ड डेमा चलचित्रले 5 लाखदेखि 10 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने दर्शकवृन्द, तपाईँलाई के लाग्छ फेरि रेशम फिलिलीले कति ग्रस कलेक्सन गर्छ जस्तो लाग्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी कुरा गर्नेछौँ चलचित्र मायावीको। दिवाकर भट्टराईको निर्माणमा बनेको चलचित्र मायावी लभ जनरमा बनेको चलचित्र रहेको छ भने यसमा पल शाह, दीपिका, त्यस्तै गरी करिश्माको मुख्य भूमिका रहेको छ भने सिनेमाले पहिलो दिन लगभग 90 भन्दा बढीको सोहरू प्राप्त गरेको थियो भने यी तीन सिनेमामध्ये सबैभन्दा थोरै सो भने मायावी चलचित्रले पाएको थियो। त्यसै गरी एडभान्स बुकिङको कुरा गर्नुहुन्छ भने सिनेमाले एकदमै कमजोर एडभान्स बुकिङ देखिएको थियो भने तर हल जाँदाखेरि सिनेमाको अडियन्सहरू एकदमै राम्रो देख्न हामीले सकिरहेका छौँ भने बक्स अफिसको कुरा गर्नुहुन्छ भने चलचित्रले पहिलो दिन लगभग 20 देखि 25 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने सिनेमाले केही दिनमा अफिसियल रेकर्ड सार्वजनिक गर्ने जानकारी दिएका छन्। सोही हिसाबले हामी तपाईँलाई अफिसियल रेकर्ड पनि सार्वजनिक गर्नेवाला छौँ। र सिनेमाको दोस्रो दिनको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले लगभग 20 देखि 30% अकुपेन्सी लिएको छ भने सिनेमाले 10 देखि 15 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने भोलि शुक्रबार र शनिबार सिनेमाले फन्को मार्ने अवस्था देखिएको छ, किनकि भोलि लोसारको अवसर र पर्सि शनिबार छुट्टीको अवसर मारेर मायावीले एकदमै सिनेमामा कदम चाल्ने अवस्था हामीले देखिरहेका छौँ र अडियन्सहरूको एकदमै राम्रो रिभ्यू मायावी चलचित्रले प्राप्त गर्न सफल भएको छ। सिनेमाले कुनै पनि किसिमले बोरिङ नगर्ने र सिनेमाले सुरुवातदेखि नै अन्त्यसम्म आफूलाई हलमा नै बाँधिराख्ने भन्ने खालका रिभ्यूहरू यतिखेर हामीले अडियन्सदेखि पाइरहेका छौँ भने नायक पल शाहको यो फिल्मदेखि फेरि पुनः कमब्याक भएको छ, किनकि योभन्दा अगाडिको चलचित्र रावणमा पल शाहको एकदमै ठुलो फ्लप फिल्म गनिएको थियो भने मायावीले त्यसलाई रिकभर गर्ने पनि दर्शकहरूले अपेक्षा गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, नायक पल शाहको यो मायावी चलचित्रले अल टाइम कलेक्सन कति गर्छ जस्तो लाग्छ त? र यी तीन सिनेमामध्ये नायक पल शाहको सिनेमाले सबैभन्दा धेरै पैसा कमाउँछ कि कमाउँदैन, तपाईँलाई के लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी कुरा गर्नेछौँ चलचित्र लाज शरणम। चलचित्र लाज शरणम सकी गोनीको टिमले निर्माण गरेको चलचित्र रहेको छ र जबदेखि यसको अनाउन्समेन्ट भएको थियो तबदेखि अडियन्समा एक किसिमको नयाँपन या उनीहरू उत्साह, उनीहरूलाई एक किसिमको क्युरियोसिटी कस्तो बन्ला भन्ने रहिरहेको थियो भने जब यसको टिजर सार्वजनिक भयो तब सिनेमाले केही आधा केही बाधाहरू झेल्नु परेको थियो, किनकि सिनेमामा धुर्मुसले खेलेको क्यारेक्टर रियल लाइफमा कसैको क्यारेक्टरलाई नसोधिकन प्रयोग गरेको भन्ने र मुद्दा समेत पनि परेको थियो। त्यसै गरी अदालतको निर्णय हिसाबले यसको ट्रेलर पनि रिलिज हुन सकेको थिएन भने फाइनली सिनेमा घरहरूमा रिलिज भइसकेको छ भने कुमार कटेलले यस चलचित्रलाई निर्माण गरेका हुन्। त्यसै गरी सीताराम कटेल, विजय बराल, सागर लम्साल, अर्पण थापा र अर्जुन घिमिरे जस्ता कलाकारहरूले यसमा भूमिका खेलेका छन् भने सिनेमाले सबैभन्दा धेरै सोहरू प्राप्त गरेको थियो। सिनेमाले यी तीन चलचित्रहरूमध्ये सबैभन्दा धेरै सोहरू प्राप्त गरेको थियो, यानि कि हलकर्मीहरूले मायावी चलचित्र र फेरि रेशम फिलिली चलचित्रभन्दा पनि चलचित्र लाज शरणमलाई अलि धेरै विश्वास गरेको देखिएको छ। त्यसैगरी यो सिनेमा कमेडी र सोसल ड्रामा जनरमा निर्माण भएको छ भने सिनेमाले राम्रो कमाइ गर्न सफल भएको छ। त्यस्तै गरी यदि तपाईँहरू बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने चलचित्र लाज शरमको टिमले यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। पहिलो दिनको सिनेमाले पहिलो दिन एकदमै बम्पर ओपनिङ यानि कि 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको जानकारी निर्माण टिमले सार्वजनिक गरेका छन् भने सिनेमाको दोस्रो दिनको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले लगभग 20 देखि 30 लाखको कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने सिनेमाले फर्स्ट डेभन्दा अलिकति कम व्यापार गरिरहेको छ, किनकि यसले धेरै किसिमका बाधाहरू पनि झेल्नु परेको छ र कुमार कटेल जो यस चलचित्रका निर्माता रहेका छन् उनले केही सिनहरू हटाएको जानकारी हामीले प्राप्त गरेका छौँ। अडियन्सहरूको सल्लाह मानेर केही सिनहरू चाहिँ फिल्मदेखि हटाएको जानकारी हामीले प्राप्त गरेका छौँ भने भोलिदेखि जुन फिल्म तपाईँहरूले हेर्नुहुनेछ त्यसमा चाहिँ केही सिनहरू कटाएर फेरि रिट्रिम गरेको सिनहरू फिल्म तपाईँले हेर्न पाउनुहुनेछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यी तीन चलचित्रमध्ये सबैभन्दा धेरै ग्रस कलेक्सन कसले गर्छ जस्तो लाग्छ र कुन सिनेमा चाहिँ तपाईँलाई ब्लकबास्टर भएको हेर्न चाहनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भन्ने नबिर्सिनुहोला। त्यस्तै गरी यस्तै डेली अपडेट र ताजा खबरको लागि फिल्मी खोजलाई आज सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोमा भेट्छु, त्यतिसम्मको लागि आफ्नो ख्याल राख्नुहोला। Bye bye, see you.
सजिलो हुँदो रहेछ, कतिको करियर अगाडि बढाउन सजिलो हुँदो रहेछ भन्ने कुरा दिवाकरजीले भनिसक्नु भएको छ। पलजीले पनि सोच्ने बेला आइसकेको छ है। मायाको रिलिज पश्चात त्यो दिन आउला, सुखद दिन, हामीले सम्झन सक्छौँ। सो अब यहाँहरूको केही जिज्ञासाहरू छन्, केही कुराहरू छन् फिल्मसँग रिलेटेड रहेर केही कुराहरू।